फिर्के त्यहाँबाट त। इधर आओ। ओइ भने।
काट्यो नि भन्छ मैले भनेको त्यो भेडालाई पठाउँछु, हेरेर आउनुहुन्छ। फेरि अर्को पाठा ल्याएर पूजा नगरी हुँदैन। अनि दाम मिल्यो भने म बिहिबार पैसा दिन्छु पाठा किन्न।
अलिक धैर्य भएर हिँड्नु।
सुन्नु न, यो अहिले चाहिँ म सूर्योदय नगरपालिका वडा नम्बर 14 साबिक लक्ष्मीपुर गाविस वार्ड नम्बर 4 कटुसे बजारमा आइपुगेको छु।
हजुर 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 हजुर
र आज म एउटा यस्तो खालको भिडियो यहाँहरूमा पस्किन गइरहेको छु, जुन भिडियो एउटा भगवानको पनि एउटा अपराम पार भन्छ नि, एउटा भगवानले एउटा यो कस्तो कस्तो रूप दिएर मान्छेलाई यो पृथ्वीमा जन्म दिनुहुन्छ।
हजुर हजुर हजुर
र यो भाइको शारीरिक अवस्था जुन एउटा उसले यो उमेरमा हाँस्ने खेल्ने साथीभाइसँग रमाउने पढ्ने लेख्ने उमेरमा घरमा एउटा कुजिएर साह्रै दुःखले बस्नु परेको अवस्था र यो भाइको विषयमा थोरै कुराकानी गर्नका लागि म आज आइपुगेको छु यहाँसम्म।
हजुर हजुर हजुर।
हजुरको शुभ नाम के थरी पर्नुभयो र भाइसँगको सम्बन्ध के छ, हजुरले यसो थोरै बताइदिनु न।
मेरो नाम नरिमाया पाचकोटी हो।
हजुर
अनि उहाँको म हजुरआमा हो।
हजुर
अनि अब उसको आमा 6 महिनादेखि छोडेर हिँडेको।
हजुर
अनि अब छोराले बिहे गर्न पनि चाहेको छैन यति बेर।
हजुर
अनि त्यत्तिकै छोरा पनि अब लापत्तै कता हिँड्छ कता हिँड्छ।
हजुर।
अनि यो नानीलाई संरक्षण मै गरिरहेको छु यति बेर, यताउता हरेक कुरा म गरिरहेको छु यति बेर।
अनि यो भाइको नि, भाइको यो शारीरिक अवस्था चाहिँ के थियो?
हजुर,
यो जन्मेर पछाडि हिन्डुल गर्न थालिसके पछाडि अथवा जन्मेको 1 वर्ष 2 वर्ष 3 वर्ष पछाडि यसो साथीभाइसँग खेल्न जाने ओर्ने क्रमदेखि यस्तो अलिकति यो खुट्टामा समस्या भएको हो कि जन्मिँदै यस्तो थियो?
हिँडेकै यसरी नै हो।
जन्मिँदै यसरी नै हिँडेको?
हजुर, यति परसम्म बाँस बाँधिदिएर यसलाई हिँडाएर डोरियाएर मैले लौरो टेकाएर यसलाई हिँड्ने बनाएको यसरी नै हो। मैले नै हिँड्ने बनाएको, यतिको भएको उसैले मैले गर्दा यसो झारहरू टिप भनेर गाईको गोठतिर लगेर यो हातहरू चलोस् नसाहरू चलोस् भनेर झारहरू टिप भनेर हरेक कुरा गराएर, टोइलेट धुँदैन थियो टोइलेट धुन सिकाएर, भात खान जान्दैन थियो चम्चाले मात्रै खान्थ्यो, हातले खानुपर्छ बाबु भनेर मैले सिकाएर यतिको भएको भाइ।
अनि भाइ कति वर्ष पुग्यो?
भाइ 19 वर्ष पुग्यो।
19 वर्ष पुग्यो है।
हजुर
स्कुल बिचमा स्कुलहरू पनि कहिलेकाहीँ जाँदै गरेको त म बाटोमा देख्थेँ।
हजुर
अनि भाइ कति कक्षासम्म पढेर छोड्यो? अब अहिले त स्कुल जान सक्ने अवस्थै छैन बिचरा, अब त पुरै हिँड्दाखेरि घुँडै चाहिँ अब क्रस भएर जोडिएर चाहिँ अब लड्न प्रायः अब कति त लडेर अब चोटपटक पनि लागेको देखिन्छ।
हजुर, चोटै चोट छ, शरीरभरि चोट छ, लडेको लडेकै। अब 6सम्म चाहिँ दुःख सुख पऱ्यो, 6देखि उता चाहिँ जानु सकेन।
हजुर। अनि अब तपाईँहरूले नि यत्रो समय 19 वर्ष भएछ जन्मजातै यस्तो भएको भनेर भन्नुहुन्छ, हस्पिटल लानु भएन?
हस्पिटल अब मैले लान सकिनँ, किनभने हजुरबा पनि यहाँ रोगिएर थलिएर साह्रै साह्रै हुनुभयो।
हजुर।
त्यो कारणले गर्दाखेरि हजुरबालाई पनि अब त्यो मैले नै स्याहार्नु पर्ने, नाति पनि मैले स्याहार्नु पर्ने, हजुरबा पनि मैले स्याहार्नु पर्ने।
अब काकाहरू पनि अब उनीहरू बाहिर बाहिर चरी खान जाने गर्दाखेरि अब हेर्नुपर्ने सबै आइभएर मैले नै यति बेर भोगिरहेको छु।
हजुर, अहिलेसम्म तपाईँले स्याहार्नु भएको छ।
हजुर,
अनि अब के छ त अलिकति यो के कारणले चाहिँ हस्पिटल लान सक्नु भएन? एउटा व्यवहारिक कारणले अथवा आर्थिक कारणले अथवा घरमा अरू दुख बिराम भएर चाहिँ यी बाबुलाई चाहिँ हस्पिटल लान नसक्ने अवस्था भएको हो कि के भएको?
आर्थिक अवस्था पनि कमजोरी, अनि अब यता घरमा बा पनि बिमारी भरिसके चाहिँ आर्थिक अवस्था भएदेखि मलाई त पहिल्यैदेखि सोचेको हो, आर्थिक अवस्थै कमजोरी भएर लान नसकेको हो।
हजुर, अब तपाईँको अहिले अब यो नानीको एउटा आश्रय, यो नानीको संरक्षक भनेकै तपाईँ हुनुहुन्छ।
म यो संरक्षण मै हो।
अब तपाईँको सेखा पछाडि यो नानीलाई चाहिँ के गर्ने त?
यो नानीलाई अब के गरेर हुन्छ, अब सबैजना मिडिया लगाएर कसरी हुन्छ सहयोग गरेर खुट्टा बनिन्छ कि अब बनिँदैन कि विचार गरेर ठाउँमा लगेर उपचार गर्न सक्न पाएदेखि मेरो विचार त्यही छ। अब
अहिलेसम्म एकचोटि हस्पिटल लानु भएको छैन।
लगेको छैन। आर्थिक कमजोरी पनि, घरमा बिमारी पनि, सबै कुरा धान्ने भनेको मै हुँ, गर्ने मै हुँ। अब उसलाई बिमार भयो भने उपचार गर्ने मै हुँ। अब उसको बा लापत्तै जस्तो छ, अब बिहे गरेको पनि छैन। अब यसलाई 6 महिनादेखि, नानीलाई 6 महिनादेखि बुहारीले छोडेर हिँडेको, 19 वर्षको नाति भयो, छोराले बिहे गर्न पनि चाहेन। यसकै लागि हो कि कसरी हो त्यो मैले बुझ्न पनि सकेको छुइनँ। घरमा पनि बस्दैन, घरमा पनि छैन।
बाबु बोल्न सक्छौ तिमी?
हजुर।
पढ्न मन छ?
पढ्न मन छ।
छ?
छ।
कति कक्षासम्म पढियो?
छ।
6 कक्षासम्म।
हजुर।
पढेर के बनिने मन छ?
बन्ने मन छ।
के मन छ पढेर बनिने मन?
त्यही आमा बुवालाई पाल्ने मन छ।
आमा बुवालाई पाल्ने मन थियो है।
हजुर।
अनि अब हस्पिटल जाने, हस्पिटल गएर उपचार गरेर यो खुट्टा बन्यो भने फेरि पढ्ने हो?
फेरि पढ्ने।
पढ्ने हो।
पढ्ने
अनि साथीभाइसँग खेल्न ओर्न मन कतिको लाग्छ?
लाग्छ।
साथीभाइ आउँछन् कहिलेकाहीँ भेट्न?
हिजो उहाँ धारमा आएको थियो।
धारामा आएको थियो, यहाँ घरमा आउँदैनन्?
हजुर। घरमा कहिलेकाहीँ आउँछ।
ए हो।
हजुर।
अनि 6 कक्षा पास गरियो, त्यस पछाडि पढ्न सकिएन स्कुल जान।
हजुर।
कुन स्कुल पढेको?
बतासे माथि।
भाइको नाम चाहिँ के हो त?
मेरो नाम भानुभक्त पाचकोटी।
भानुभक्त पाचकोटी।
हजुर।
अब सबैजनालाई सहयोग गरेर सबैबाट सहयोग प्राप्त भयो भने हस्पिटल गएर उपचार गरेर भाइको खुट्टा जाति भयो भने पढ्न सकिन्छ त?
सक्छु।
हो।
हजुर।
अनि जाति भएर चाहिँ त्यस पछाडि सबैभन्दा पहिला कसलाई खुसी बनाउने?
खुसी। आमालाई बनाउने खुसी।
आमालाई बनाउने।
हजुर।
सबैभन्दा बढी कसको माया लाग्छ?
आमाको।
आमाको लाग्छ।
हजुर।
अनि कोसँग सुत्नुहुन्छ?
म एकै छु।
एक्लै सुत्नुहुन्छ?
हजुर।
अनि राति टोइलेट जानु पर्यो भने
म कतै राति जान्न,
राति कहिले जाँदिनँ।
आमाकै छेउमा सुत्छु,
आमाकै ठाउँमा छु।
बाहिर जाँदा आमालाई बोलाउँछु।
अनि अब यो भिडियो हेरिरहनु भएका सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद।
के भन्नुहुन्छ?
धन्यवाद, मलाई सहयोग होस्।
सहयोग गरेर उपचार गरिदिनुहोस् सबैजनाले। मलाई धेरै पढ्न मन छ, तर मेरो शारीरिक अवस्थाले पढ्न सकेको छुइनँ, स्कुल जान सक्दिनँ।
त्यसो
हजुर।
हो, त्यही हो, त्यही हो नि भन्ने।
हजुर।
अनि अरू के भाइलाई के के आउँछ पढेर? 6 कक्षासम्म पढेर के के सिक्यो त स्कुलमा?
स्कुलमा पढेर ऊ के के सिकियो।
हो। पछि पढेर के ड्राइभर हुने मन छ?
ड्राइभर अब हुनु मन छ।
ड्राइभर हुनु मन छ?
हजुर।
गाडी कुदाउने?
हजुर। गाडी कुदाएर पैसा कमाएर आमा बुवालाई पाल्ने मन छ।
आमा बुवालाई। अब बुवा त हुनुहुन्न नि त, बुवा त खस्नु भयो। बुवा खस्नु भएको कति भयो?
एक महिना भयो।
1 महिना भयो है।
हजुर।
हिजो 35 दिन
अनि बुवा बाबा मम्मीको याद आउँदैन?
बाबाको याद आउँछ, मम्मीको आउँदैन याद।
बाबाको चाहिँ आउँछ।
हजुर।
बाबाले कहिलेकाहीँ फोन गर्नुहुन्छ?
फोन गर्नुहुन्छ,
के भन्नुहुन्छ अनि?
ए के गर्दैछस्, कस्तो गर्दैछस् भन्दै हुनुहुन्छ।
ए हो।
हजुर।
अनि अब हस्पिटल गएर त्यस पछाडि यो खुट्टा अपरेसन नै गर्नुपर्छ होला सायद। अब खुट्टा लामो छोटो छ जस्तो छ, यसो हेर्दा एउटा लामो एउटा छोटो छ जस्तो छ खुट्टा,
यो घोडो यही घोडाले गर्दा यो तेर्सो परेको, सिधा हुँदा त अनि सोझै हुन्थ्यो नि, यो तेर्सो परेर यसैले हिर्काएर हिर्काएर सबै ए यो कालो बनाइरहेछ, यसले हिर्काएर यसलाई ए
सबै पुरै कालो भएको छ है।
कालो कति कराउँदा कराउँदै नजोडिकन हिँड्न भन्यो, नजोडी पहिल्यैदेखि सबै कालो भइरहेछ, यसले हिर्काएर यसले। अनि यहाँ माथि पनि हड्डी नै हड्डी मात्रै छ। अस्ति माथि थेरापीमा लगिरहेको थिएँ फिकल, आइतबारे के हुँदो रहेछ त विचारको लागि भनेर लगेँ।
हजुर।
अनि यो थेरापीले चाहिँ हुँदैन, थेरापी नगरौँ भनेर औषधि चाहिँ धेरै धेरै दिनु भएको थियो। 15 दिनको दिन 15 दिनलाई दिएको थियो। त्यो औषधि खाएर कस्तो हुन्छ हेरौँ भने चिसो पनि त्यतिखेरै पो, औषधिले पनि गाँजो झन् पो बुझेँ उहाँ।
अनि थेरापीमा जाँदाखेरि डक्टरहरूले चाहिँ के सल्लाह दिनुभयो? यो चाहिँ अब अलिक ठुलो हस्पिटल गएर अपरेसन गर्नुपर्छ भन्नुभयो कि अथवा के को कमी भएर यस्तो भएको भन्नु के भन्नुभयो?
यो चाहिँ कसरी भन्नुभयो भने यो
भिटामिन
भिटामिन ए को कमी हो, बेलामा आमाले हेरचाह नगरेर हो। बेलामा आमाले हेरचाह गरेर राम्रो गरेको थियो भने यति साह्रो हुन्थेन। त्यो आमाले हेरचाह नगरेर भिटामिन ए कै कमी भएको र अब यसलाई चाहिँ अब यस्तै सरले भने जस्तै यसो रकमहरू सञ्चालन गरेर माथि आइतबारे लगेको थिएँ। त्यहाँनिर पनि हामी केही गर्छौँ, यो नानी बाबु हो, हामी भनेको चाहिँ अब उँधो झर्ने नानीहरू उँभो बढ्ने मान्छेहरूलाई केही खर्च गर्न सक्न पाए उपचार त हुन्छ भनेको छ सर।
हुन्छ भन्नुभएको छ है।
हुन्छ भन्नुभएको छ। अनि त्यहाँबाट उता लिएर आएँ। अब काठमाडौँ लानुपर्छ, कुर्ने मान्छे को हो, काठमाडौँ लानुपर्छ। त्यो औषधि खाइसकेर एकचोटि ल्याउनु भनेको थियो। यता साह्रो साह्रो भएपछि बालाई स्याहार्ने मै, बाहिर जाने मै, अब नानीलाई माथि पुर्याउन सकेकै छुइनँ मैले।
कति वर्षमा खस्नुभयो बुवा?
बुवा त 68 वर्ष।
68 वर्षमा खस्नुभयो है।
हजुर
त्यही त, अब यो निकै दयनीय अवस्था छ भाइको। अब सबैजनाले जो जहाँबाट भिडियो हेर्दै हुनुहुन्छ भाइको एउटा शारीरिक अवस्थालाई हेरेर भाइको अहिलेको अवस्था यहाँहरूलाई मैले देखाइ नै राखेको छु। भाइको अवस्थालाई हेरेर जो जहाँबाट एउटा सहयोगी मनका धनीहरूले भाइको उपचारको लागि अलिकति आर्थिक सङ्कलन गरेर कम्तीमा पनि एकचोटि अलिकति राम्रो हस्पिटलमा लगेर हस्पिटलमा डक्टरसँग कोअर्डिनेसन गरेर उपचारको लागि के कसो गर्न सकिन्छ, भएको के हो भन्ने कुरा सबै कुरा क्लियरली थाहा पाउन पाएदेखि अनि अरू कुरामा अगाडि बढ्न सकिन्थ्यो। तर अहिले एउटा घरको पारिवारिक अवस्था, आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि राम्रो हस्पिटलसम्म लगेर एडमिट गरेर एक दिन दुई दिनसम्म राख्न सक्ने पनि अवस्था नभएको कारणले गर्दाखेरि नै यो भाइको अवस्था आजको दिनसम्म यही नै रहिराखेको छ।
हजुर हजुर, यही हो।
त्यसले गर्दाखेरि विनम्रतापूर्वक म अनुरोध गर्दछु, जो जहाँबाट जसरी भिडियो हेरिराख्नु भएको छ उहाँहरूले एउटा भाइको हाम्रो तपाईँ हामी सम्पूर्णको थोर बहुत सहयोगले भाइको भविष्य बनिन्छ, शारीरिक अवस्था स्वस्थ हुन्छ भने सबैजना लागि परेर भाइको स्वास्थ्य स्थितिलाई सुधार गर्नको लागि लागि परौँ। किनभने यिनीहरू नै हुन् भोलिका भविष्यका कर्णधार, एउटा हाम्रा संरक्षक। यो शारीरिक अवस्था यस्तो छ र पनि उसलाई आफ्नो म मेरो अवस्था शारीरिक अवस्था ठिक भएदेखि म आमालाई पाल्थेँ भनेर उसले जुन एउटा सपना देखेको छ त्यो सपना त्यसै मरेर नजाओस्।
पढ्ने सपना छ उसको धेरै धेरै। आमा चना उठाएर मेरो खुट्टा जातिँदैन भन्छ, कहिले के भन्छ गनगनाउँछ। अब काहीँ उम्किन पाउनु छैन। अब व्यवहार छ उस्तै, नानीहरू छन्, अब उनीहरू स्कुल गइहाल्छन्, घर पनि हेर्नै पऱ्यो, बाहिर फेर पनि कुद्नै पऱ्यो, कता कति कुद्नै पऱ्यो। अब यो नानीलाई चाहिँ अब त्यो सङ्कलन कता गर्ने के गर्ने, अब घरमा नानीहरू कोही बसेको भएदेखि त उनीहरूले केही गर्थे होला। अब कोही नानीहरू छैन घरमा, अनि घरमा नभएको स्थितिले नै गर्दा यो नानी यस्तो नाजुक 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 अब लड्छ, कुन बेला हात भाँचिन्छ कुन बेला खुट्टो भाँचिन्छ, यसको स्थिति त्यस्तो खराब भइसकेको छ। अनि खराब
उमेर बढ्दै गयो, तलको खुट्टाको अवस्था कमजोर हुँदै गएपछि लोड लिन सकेन। लोड लिन नसके पछाडि अब लड्छन्, स्वाभाविकै हो त्यो।
सकेन।
अब यस्तो अवस्था भइसकेपछि लडी नै हाल्छन्।
यो खुट्टा सुक्दै सुक्दै आयो, खुट्टा सुक्दै सुक्दै आयो। यो माथि माथि यो मासु छैन, हड्डी मात्रै छ, एकदम हड्डी मात्रै छ, फक फक निक्लेको हड्डी मात्रै छ यस्तो। अस्ति माथि डक्टरले पनि छाम्नुभयो, यता पनि हड्डी नै मात्रै छ, यी तिखो न तिखो, यता पनि हड्डी मात्रै छ। र यो शरीरभरि नै यो मासु छैन कहीँनिर, मासु भए पो यसो तानक तुनुक तन्काउँदा हुन्छ, मासु छैन भनेर माथि डक्टरले पनि भन्नुभयो। अनि अब एकचोटि चाहिँ त्यो औषधि खाइसकेर ल्याउनु है भन्नुभएको थियो। अब लाने छैन, अब हिँड्नै पाएको छुइनँ म पनि। अब त्यो काम सके पछाडि बिमारी भएँ के भएँ, अनि तङ्ग्रिसकेको पनि छुइनँ म पनि राम्ररी यस्तै छ। अब कसरी हुन्छ अब यसलाई चाहिँ
भानुभक्त चक्लेट त साह्रै धेरै मन पराउने मान्छे हो नि, होइन?
हजुर हजुर।
चक्लेट धेरै मनपर्छ
होइन, म स्कुल जाँदा खान्थेँ सबै, अहिले पैसा भएकै खुजुकेमा हाल्छ अनि खान्न।
हो।
हजुर।
कसैले दिएको पैसाहरू खुद्रुकेमा हाल्ने गरेको छ।
खुजुके। हजुर।
के को लागि हालेको खुद्रुकेमा? के गर्नलाई?
खुट्टा बनाउन।
खुट्टा बनाउनलाई।
हजुर।
चक्लेट खाने हो?
चक्लेट अब खानुपर्छ भोलि पर्सि।
अहिले खाने कि नखाने? अहिले खाने कि नखाने भन त?
अहिले हुँदा त खाने हो।
अहिले खाने।
खाने?
हजुर।
मैले दिएँ भने खाने?
अँ।
ल म दिन्छु ल।
हुन्छ।
है, मैले तिमीलाई भनेर चक्लेट ल्याइदिएछु। यो कतिवटा छ लु भन त? यो कतिवटा हो?
यहाँ चारवटा।
चारवटा हो यो?
हजुर, चारवटा।
सबै खाने? आफै मात्रै खाने कि भाइ बहिनीलाई पनि दिने
दिदीहरूलाई दिने, आमालाई दिने, बुढीलाई चारवटा।
हो? अनि पुग्छ त चारवटालाई? पुग्छ?
आमालाई एउटा सिँगै दिने, दिदीहरू आधी आधी खानुहुन्छ।
दिदीहरू आदि आदि। अनि तिमी कतिवटा खाने?
म एउटा खाने।
एउटा खाने, सिँगै खाने?
हजुर।
ल
फुपालाई
ठुलो मम्मीलाई कल गर्दै हुन्छ, फेरि गरिदिनु ठुलो मम्मीलाई।
के भन्नु
अनि अब खुद्रुकेमा हाल्न पैसा दिनु कि नदिनु?
खुटुका नानो दिनु।
कति दिनु?
गए।
तपाईँको?
तपाईँको विचारले दिनु।
अनि लु मेरो अगाडि मिठाई बाँडौँ त, हेरौँ कसलाई दिने गरेको रहेछ मिठाई। यो सानो बहिनीलाई,
त्यो सामान भाइले।
आमालाई एउटा,
हेलो,
दिदी लु।
के गर्दै हुनुहुन्छ ठुलो मम्मी?
दिदीहरूलाई अहिले दिनु ल।
हजुर,
हुन्छ।
तिमी पनि अहिले खानु, अब आमालाई दिइहाल्यो।
हुन्छ।
स्कुल जानु ठिक पार्दै गरेको।
अनि सबैभन्दा धेरै चाहिँ भानुभक्तलाई कसले माया गर्नुहुन्छ?
आमाले गर्नुहुन्छ।
आमा दिदीहरूले गर्नुहुन्न?
आमाले दिदीले गर्नुहुन्छ, सबैजनाले गर्नुहुन्छ।
हो, सबैजनाले गर्नुहुन्छ
लुगाहरू दिइदिनुहुन्छ दिदीले।
हो।
अँ।
ल ठिक छ। अब भाइको लागि उपचार
हजुर।
गर्नको लागि मैले मेरो ठाउँबाट सक्ने म सहयोग र पहल गर्नेछु र एउटा सम्बन्धित हस्पिटलसम्म भाइलाई लगेर राम्रोसँग उपचार गर्नको लागि सबैजना लागि पर्नको लागि समेत म भिडियो हेर्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
सबैजनाको थोरै थोरै सहयोग भयो भने भाइको उपचार पक्कै पनि सम्भव होला, किनभने भर्खर 19 वर्ष पुग्दै गरेको मान्छे अझै पनि उपचार त लाग्छ नै भन्ने आशा छ यो यसो अवस्था हेर्दाखेरि। र अब म पनि निस्किन्छु, कुराकानी गर्दै गरौँला के कस्तो रहन्छ।
हजुर हुन्छ सर। अब यस्तै हो, अब कसरी हुन्छ यसको उपचार चाहिँ गरौँ। अब के गरेर हुन्छ उपचार चाहिँ गरौँ, किनभने मुटुमा किलो बस्यो। सबैजना चाहिँ अब छोराछोरी हिँड्छन् डुल्छन् घुम्छन्, यो नानीलाई कति हिँड्न मन लाग्दो, कति घुम्न मन लाग्दो होला, साथीसँग कति घुलमिल गरौँ भन्ने थियो होला। तन्दुरुस्त भएको भए यसरी यहाँनिर बसिरहन्थेन होला, कहाँ पुग्थ्यो होला, के गर्थ्यो होला, केही गरौँला भन्ने उसको मनमा पनि थियो होला। तर यो खुट्टाले गर्दाखेरि सकेन। अब कसरी हुन्छ, सबैजनाले सहयोग गरेर गर्नु।
हुन्छ ल, अब तिमीलाई म खुद्रिकामा हाल्नलाई पैसा दिन्छु ल, हुन्छ?
हजुर। ल। हुन्छ।
है यो कति रुपियाँ हो भन त?
ल 500।
500 हो ठ्याक्कै?
हजुर। अँ।
ल तिमीलाई मैले 500 रुपियाँ दिएँ, खुद्रिकामा हाल्नु ल।
हुन्छ। हुन्छ।
पैसा धेरै जम्मा गरेर अनि उपचार गर्नुपर्छ खुट्टाको, हस् ल।
हुन्छ। हुन्छ।
ल खोइ त,
हुन्छ।
नमस्ते भन्नु परमको लागि फुपालाई सबैलाई।
नमस्ते। नमस्ते अङ्कल।
ल हस्।